नमस्ते everyone, welcome back to my YouTube channel। साथीभाइहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु है। केही दिन अगाडि चाहिँ हाम्रो अफिसबाट चाहिँ हामी सबैजनालाई चाहिँ घुमाउन लानुभएको थियो। अनि हामी गएको ठाउँ भनेको यो थियो। यो ठाउँमा चाहिँ हामी घुम्न गएको थियौँ। अनि त्यो ठाउँ चाहिँ एकदमै राम्रो छ, मजा आयो मलाई चाहिँ है। मलाई मात्र होइन कि सबैजनालाई चाहिँ एकदमै मजा आयो। अनि त्यही मजै मजामा चाहिँ मैले भिडियो खिच्दाखेरि साथीभाइहरू एकदमै लङ भिडियो खिचेको रहेछु है। पछि चाहिँ मैले एडिट गर्दा थाहा पाएँ। अनि यतिसम्म कि त्यो भिडियो चाहिँ लङ भएको कारणले चाहिँ स्पेस पनि नपुगेको ल्यापटपमा चाहिँ होइन। त्यही भएर मैले म्यानेज गरेँ गर्नलाई चाहिँ आजवाला मैले जुन भिडियो राख्छु त्यो भनेको चाहिँ पार्ट वानवाला भिडियो हो। र आज मैले पार्ट वान भिडियो हालेँ भने भोलि नै म पार्ट टू भिडियो पनि हाल्नेछु। त्यो भिडियो नै कन्टिन्यू हुनेछ। तर एकदमै लङ भएको कारणले चाहिँ मैले पार्ट वान र पार्ट टू गरेको साथीभाइहरू। एउटै भिडियो एउटै भ्लग बनाउँछु, त्यसलाई चाहिँ म एकदम सकेसम्म चाहिँ छोट्याउँछु भनेर चाहिँ मैले सोचेको थिएँ। तर फेरि मैले जब एडिट गरेँ त्यो एकदम राम्रो राम्रो सर्टहरू थियो। अनि मलाई चाहिँ त्यो यति मेहनत गरेर खिचेको भिडियो थियो नि त, त्यही भएर चाहिँ म त्यसलाई फाल्न मन लागेन। त्यही भएर चाहिँ मैले सोचेँ कि म यसलाई चाहिँ पार्ट वान र पार्ट टू गर्छु भनेर। र आज आउने भिडियो चाहिँ पार्ट वान हो। अनि आज पार्ट वान हेर्ने बित्तिकै म भोलि चाहिँ पार्ट टू राख्ने छु साथीभाइहरू। यही नै भन्न चाहन्छु साथीभाइहरू। र प्लिज मेरो भिडियो हेरिदिनु होला अनि लाइक, सेयर र कमेन्ट गरिदिनु होला र युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। ओके, तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोला। साथीभाइहरू, तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ होला, म चाहिँ पुरा नुहाइधुवाइ गरेर रेडी भइरहेको छु। अनि आज चाहिँ हामी जाँदैछौँ साथीभाइहरू घुम्न। र घुम्न जान चाहिँ को को जाँदैछौँ भन्दाखेरि चाहिँ घरको मान्छेहरू होइन, साथीहरू पनि होइन, हामीहरू सबैजना अफिसको स्टाफहरू अनि प्लस भाउजू, हामी सबैजना चाहिँ आज घुम्न जाँदैछौँ। र घुम्न जानको लागि चाहिँ म यत्रो तम तयार भएको हो साथीभाइहरू होइन। अनि thank God घाम चाहिँ लागेको छ। अस्ति चाहिँ घाम लागेको थिएन, आज चाहिँ घाम लागेको छ। तर घाम लागे पनि साथीभाइहरू बिहान उठेर नुहाइधुवाइ गर्दाखेरि मलाई एकदम बढी नै जाडो भएको, प्लस हामी जाने ठाउँमा पनि अलि हावा नै आउने, अलि जाडो नै हुने ठाउँ भएकोले चाहिँ मैले चाहिँ मजाले ज्याकेट लगाएको छु, त्यो पनि जिन्सको मोटो ज्याकेट। अनि साथीभाइहरू चाहिँ एकदम एक्साइटेड छु म अब घुम्नको लागि चाहिँ होइन। अनि खास हाम्रो चाहिँ यो घुम्ने प्लान भनेको चाहिँ जनवरी 1को लागि थियो होइन। तर हामी सबैजनाको चाहिँ आफ्नो चाहिँ पर्सनल काम भएको कारणले चाहिँ हामीले त्यो दिनमा चाहिँ जान पाएको थिएनौँ। र आज चाहिँ हामी सबैजना मिलेर चाहिँ जान लागेको छौँ होइन। आज बल्ल हाम्रो टाइम जुऱ्यो भनौँ न होइन। त्यही भएर चाहिँ अब म रेडी भइसकेको छु। तर अब जानुभन्दा अगाडि चाहिँ म कफी खाएर जान्छु साथीभाइहरू, किनकि एकदमै जाडो भइरहेको छ मलाई। अनि अलिअलि बाहिरतिर घाम पनि देखिसकेको छ है। अनि अब हामी चाहिँ सबैजना एकै ठाउँमा भेटेर भन्नाले एकै ठाउँमा भन्दा पनि म र भाउजू सुरुमा भेटेर त्यसपछि हामी चाहिँ जान्छौँ। अनि हामी जाने ठाउँ भनेको चाहिँ आस्ताम भन्ने ठाउँ हो होइन। अनि त्यो चाहिँ एकदमै राम्रो छ अरे भनेर चाहिँ भाउजूले भन्नुभएको थियो। अब त्यो त अब हामीले गएर थाहा पाउँछौँ, किनभने फर्स्ट टाइम जाँदैछौँ। भाउजू चाहिँ पहिल्यै जानुभएको, तर हामी चाहिँ अब फर्स्ट टाइम जाँदैछौँ अरूहरू चाहिँ। त्यही हो साथीभाइहरू, अब म चाहिँ फटाफट कफी बनाएर कफी खान्छु। मैले चाहिँ कफी बनाइसकेको छु। अनि अब चाहिँ म कफी खान्छु, मतलब खान्छु भन्दा पिउँछु। वाह, मजा आयो साथीभाइहरू। यो कफी खाएर यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ नि, मजाको त कुरै नगर्नु साथीभाइहरू। यति हुन त अरू कफी पनि मिठो हुन्छ, मिठो छैन भन्न मिल्दैन, तर जुन यो कोरियन कफी हुन्छ नि साथीभाइहरू, यस्तो टेस्टी हुन्छ कि होइन, खाइसकेपछि पनि तपाईँको त्यो जिब्रोमा चाहिँ त्यसको स्वाद के एकदम मेल्टी टाइपले भइरहेको हुन्छ कि, अनि मलाई यस्तो मिठो लाग्छ होइन। आज चाहिँ गएर मजाले घुम्नेवाला छौँ। अनि मलाई चाहिँ खासै साथीभाइहरू घुम्न चाहिँ खासै मन पर्दैन होइन। अब त्यस्तै बानी, अब खासै घुम्न अनि ट्रेकिङ गर्न चाहिँ मलाई खासै मन पर्दैन। अरू मान्छेहरूलाई त एकदमै मनपर्छ, इभन मेरो साथीभाइहरूलाई पनि एकदमै मनपर्छ, मेरै दिदीलाई मनपर्छ, तर मलाई चाहिँ खासै घुम्न त मन पर्दैन। तर अब अहिले चाहिँ साथीभाइहरूसँग होइन, अब यता भाउजूहरूसँग चाहिँ जान त पऱ्यो, घुम्न जाऊँ भनेपछि त जान त पऱ्यो। अनि त्यही भएर चाहिँ जान लागेको साथीभाइहरू, नत्र त मलाई खासै चाहिँ मन पर्दैन। अनि जे कुरामा पनि फेरि नो नो म जान्न एन तेन किन भनिरहनु त होइन, घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, खास त्यो त गर्नै पर्छ कि अब, किनभने जतिखेर नै काम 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 मात्र भएर पनि हुँदैन नि त। आफ्नो लाइफबाट अलिकति सानो टाइम छुट्याएर चाहिँ हामी घुम्न पनि जानुपर्छ। अनि त्यही भएर मैले नो, अब यो जिन्दगी चाहिँ अब यति नै हो, पछि यो कुराहरूमाबाट मैले नो नो भनेँ भने, जति मैले पहिला नो नो भने पनि, तर अब चाहिँ म नो भन्दिनँ, जान्छु भनेर चाहिँ सोचेर चाहिँ जान लागेको। नत्र भने म एकदमै झ्याउ लाग्छ कि मलाई घुम्न सुम्न झ्याउ लाग्ने के हो, अब त्यस्तै हो मेरो बानी नै।
मैले कफी खाएर भ्याइसकेँ साथीभाइहरू, अब चाहिँ म फटाफट हिँड्छु। आउटफिट मोटो मोटो आउटफिट देखाउँछु साथीभाइहरू। यो चाहिँ अब भित्र अब लाइनिङ तपाईँहरूलाई थाहा छ मलाई एकदम लाइनिङ मनपर्छ भनेर। अनि यो चाहिँ मैले कहिलेबाट किनेको थिएँ होइन, अनि लास्टमा चाहिँ लाउन त फेरि मेरो त्यस्तै हो बानी, बिर्सिने बानी छ एकदम, के भन्नु अब। अनि आफूले फेरि मन परेन भने लाउँदिनँ, फेरि त्यस्तो पनि छ। अनि जिन्स लगाएको छु, जिन्सको ज्याकेट, त्यस्तै गरेर भित्र चाहिँ लाइनिङ टी सर्ट, अनि बाहिर चाहिँ फटी हुई जिन्स। मलाई लास्टै फटी हुई जिन्स चाहिँ लास्टै मनपर्छ साथीभाइहरू। अब मेरो यहाँ फटी हुई जिन्स छ होइन, अनि अब पूर्णिमा चाहिँ के लगाएको यस्तो, के लगाएको जाडोमा भन्छ। माथि जाडो भयो भने खेन्छन आयो, किनभने ज्याकेटले छोपिन्छ, र तल जाडो भयो भने मतलब हुँदैन साथीहरू, मतलब हुँदैन। ओके साथीहरू, अब चाहिँ म जान्छु होइन, फोन गर्छु, किनभने हामी चाहिँ खास 8 बजेको गाडी हो, हामी चाहिँ 8 बजीसम्म चाहिँ हरिचोक पुग्न पर्छ, अनि त्यहाँबाट चाहिँ हामी बस चढेर जाने हो, त्यही भएर चाहिँ अब ढिलो भइसकेको छ। म तपाईँहरूलाई बाटोमा जाँदाखेरि हाम्रो पुङ्कुरुहरूलाई पनि भेट्छु नि त, जाँदा जाँदा बिस्कुटको पोको पनि लिएर जान्छु, अनि जाँदा जाँदा मेरो पुङ्कुरुहरूलाई भेट्छु। यता तल के अरे रोनीलाई अनि कालीलाई पनि खानेकुरा दिन्छु। आज स्याटरडे खाइरहेको छ बिचरा उनीहरूले। ओके, म एकछिनपछि भेट्छु। बाई बाई टोमी। ल हेर, यहाँसम्म आएछ त कोको त आज त। ए कोको अभि ल हेर्न, जम्का भेट भयो अब त्यहाँ। अभि उता फेरि हेर्न, फेरि अभि तिम्रो फेरि पारै अर्को छ होइन। हाम्रो छिरिङलाई त मैले त धेरै पछि भेटेँ त। हाई छिरिङ, हाई छिरिङ, ल हेर उब्रिएर। Okay okay, bye bye Chhiring, bye bye. लु ल अभि ल ल ल ल ए ल, कति उब्रेको, कति उब्रेको, ओहो ओहो, यता पनि फेरि यस्तै। हेलो रियो, ल ल ओके बाई। हँ हो र, ल भयो भयो भयो। ल साथीहरू, हामी चाहिँ यता आस्थामा आइसक्यौँ। हेलो भनिदिनुहोस् न त प्लिज।
हेलो।
जाम जाम रिदम हिमालमाथि छन्। ल हेर्नुहोस् नजारा, वाह, यस्तो नजिक देखेछ नि है हिमाल है।
यो के नजिक हो र?
मैले त लागेको छ नजिकै हो।
हो, कति नजिक हुन्छ अझै? यो त टाढा भयो क्या। म त अझै नजिक हुन्छ जस्तो लाग्छ।
अया मेरो ढाड, यही बाटो आएको हामीहरू।
मम्मी चाहियो?
मलाई त यस्तो डर लाग्थ्यो, तर पनि आयौँ। ऊ त्यो बाटो।
बुबु अनि जाने बुबु आएर अनि माथि गएर माम खाने।
ल खाऊ न छिटो बुबु रिदम।
ल बुबु चिसो भइसकेको छ।
ल खायो खायो रिदमले खायो।
खा ल ल
हाम्रो नयाँ कुकुर यहाँ भेटेको।
स्कुटर बाइक भत्ता आउँछ है बाबु। बाबु उठाउने होइन, चल्ने होइन,
हेलो,
पिटा खालास फेरि त्यसरी हो।
हेर्नुहोस् हाम्रो यहाँको नजारा। कता उता? हामी त यता माथि जाने हो नि। ल हामी चाहिँ आस्थाम कटेज आइसक्यौँ होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ सरर चाहिँ हिँड्दै अनि ऊ त्यो कटेजमा पुग्ने हो। अनि हामी हिँड्दैछौँ नि। यो अगाडिको कुकुरको नाम ज्याक हो अरे, अर्को कुकुर पनि रहेछ हामीसँग जान्छ क्या हो ज्याक त। पत्ता नै यो होटेल हो कि घर हो, तर बबाल छ, बबाल छ। सब भ्लग हो कि यहाँ।
सबैजनाले भ्लगर बन्ने कोसिस भइरहेछ। अनि ढाड त अब कुरा नगरौँ साथीभाइहरू, ढाडको त अब साथीहरू किमै भयो दुखेर। बसमा पुरा यस्तो यसो गर्दै झुन्डिँदै आएको म। आइगो थक गएँ, बहुत थक गएँ। हिँड्ने बानी छैन नि त, त्यही भएर लास्टै थाकेछु। झगडा गर्ने होइन त्यहाँ। विश्राम किचकिच भयो।
गाडीमा पनि
अब हामी जाँदैछौँ सर्टकट बाटो होइन, लामो बाटो जाँदाखेरि चाहिँ धेरै लामो पर्ने भयो,
यस खुट्टा दुख्नु भयो, खुट्टा दुख्ने भयो भन्नु न, अझ त पुरा सक्यो।
लामो पनि पर्ने भयो, खुट्टा पनि दुख्ने भयो दुइटै। अनि त्यही भएर चाहिँ अब हामी छोटकरी बाटो जाँदैछौँ। Thank God हामी जुका नआउने मौसममा आएछौँ भन्ने कि।
पानी पऱ्यो, जुका लाग्दैन अनि यता त लाग्छ र भाउजू। हो कि
ए भन्नु लाउनु छिटो, फास्ट फास्ट भाग्नु पऱ्यो, म त डराउँछु फेरि एकदम। हेर्नुहोस् साथीहरू, यस्तो बाटोमा हिँड्दैछु म, जुका आउँछ कि भनेर डराएर।
अब खरी
ए कसम,
हाम्रो मामा घरतिर
उइ जल्दी जल्दी जल्दी। के हो यहाँ पुरा भागे भाइ? ए हो, के हो त चरा पनि त्यस्तै भाग्ने, उड्न पो पर्छ भन्ने कि। ए उकालो चढेको थाकेँ म त। दुईजना आउँदै हुन्। यता हाम्रो ज्याक भाउजू पूर्णिमा जाँदैछ। आइको ज्याकको नाम ज्याक। आहा थक गई।
जान्छु र म रहेछ हिँड्न त। मैं त थक गई।
हुई तर सिन चाहिँ बबालै देख्दो रहेछ कि फेरि यहाँबाट साथीहरू।
हिउँ पऱ्यो भए कति राम्रो देख्थ्यो क्या आन्टी।
नयाँ घर बनाउन लागेको होला नि त, राम्रो खालको पक्कीवाला। अब म यो ज्याक हामीसँग पछि पछि लाग्यो, यसलाई चाहिँ मैले वहाँ गएपछि बिस्कुट किनेर दिन्छु। तर कस्तो राम्रो के यतातिरको नजारा हेर्नुहोस् साथीभाइहरू, एकदमै राम्रो। तर कस्तो राम्रो देखेको क्या है गाउँहरू त।
उयो खेतहरू के छ मजाले बनाएको क्या होइन। यो घर हेर्नु न, पुरानो घर खतरा क्या है।
अँ त नि,
यो पुरानो घर होइन, प्राचीन कालदेखिको घर क्या होइन, राम्रो हो त नि।
प्राचीन कालदेखि।
यसलाई चाहिँ काँचो पात भनिन्छ होइन। अनि चाहिँ गाउँघरमा चाहिँ हजुरबा हजुरमम्मीहरूले तम्बाकु खान बनाउँछ, तम्बाकु भन्छ यसको।
अबे हो र, खिच्न आएको। यता चाहिँ आउन चाहिँ गाह्रो हो होइन, हामी किनभने आइराख्दैनौँ नि त, आउन चाहिँ गाह्रो। तर आइसकेपछि चाहिँ जुन त्यो
बाइक आयो भने त बाइक त माथिसम्मै आउँदो रहेछ त नि।
तर आएपछि चाहिँ जुन त्यो एउटा हुन्छ नि त्यो सफा वातावरण भन्ने कि स्वच्छ हावा, त्यो चाहिँ बबालै हो कि फेरि होइन।
यो त के हो र, यो त के हो र, योभन्दा खतरा ठाउँ हुन्छ।
मेरो लागि त यो पनि अहिले फिलहाल खत्रै ठाउँ हो।
म त योभन्दा खतरा ठाउँमा बसेको दिदी। यस्तो हुन्छ होइन, कुनै कुनै ठाउँमा चाहिँ जाने बित्तिकै त्यो पोजिटिभ भाइब आउने ठाउँ हुन्छ, आउने हावामै त्यस्तै, माटो नै त्यस्तै होइन, त्यस्तो खाले हुन्छ क्या काहीँ चाहिँ। हिउँ पऱ्यो भए कति राम्रो देख्थ्यो क्या,
वा हिउँ नपरे पनि अहिले पनि राम्रै रहेछ देख्न त।
खुल्ला देखेको छ अहिले त।
चलो चलो।
म त स्कुल भएको बेला नै आएको छु क्या।
म त यो फर्स्ट टाइम त हो नि आएको।
हो र,
म खासै हिँड्दिनँ।
म त धेरै माथितिर नै गएको त।
योभन्दा पनि माथि
घान्द्रुक,
घान्द्रुक। ए यताबाट कुन कुन ठाउँ जान्छ अरे?
यो त धम्पुस, घाचोक लाचोक यता यता भएको अरे होइन।
यही बाटो जाने भयो।
त्यो अघि आएकै बाटोमा घान्द्रुक, घाचोक लाचोक धम्पुस त्यता भएको।
ए
उता के भन्छ अरे घान्द्रुक चाहिँ उता अझै उता जानुपर्छ। हामी चाहिँ मिलन चोकबाट तलतिर झऱ्यौँ नि त, हामी चाहिँ अझै उतै जानुपर्छ त।
ए
ल दिदी, यो त नर्मल हो क्या।
हो, घुम्न त पर्छ कि तर है। ल ल रिदम बस न, बस त्यहीँ बसेर खेल न। ए ल त ल, जुन मेन ठाउँमा चाहिँ हामी आएको थियौँ त्यो ठाउँमा आइसक्यौँ है हामी। हेर्नुहोस् सर देखाउँछु, एकदमै राम्रो रहेछ। दुःख गरेर आइयो स्या स्या हुने गरेर, तर राम्रो चाहिँ फेरि बब्बालै राम्रो रहेको छ। यो पनि कस्तो राम्रो बनाएको। त्यसको पछाडि चाहिँ फेरि अरू पनि। अनि त्यस्तै यहाँ हेर्नुहोस् फेरि झुला झुलेर।
भाइ खेलेको है
मलाई त कस्तो रिङ्गटा लाग्छ नि यसमा त।
मलाई लाग्छ।
रिदम
हेलो भन।
हेलो भन, हेलो भन न।
रिदमलाई त भात आयो, मलाई पनि भोक लाग्यो। रिदमलाई त भात आयो, मलाई पनि भोक लाग्यो।
चिया खाऊँ पहिला,
अँ हो, चिया त खानुपर्छ भाउजू, लास्टै चिया खान मन लाग्यो।
चिया खाऊँ अनि चिया खाएर आनन्दले यहाँ इन्जोय गर्नु राम्रोसँग होइन, यो राम्रो हो।
अँ अँ
अनि त्यस पछाडि उता उता घुम्न जाऊँ ल हामी फेरि अर्को भाउजू।
वासरुम कता हो? है
अँ
तैँले मैले बोकेको कि
अस्थामको यो अन्नपूर्ण इको भ्यालेजमा छौँ होइन। आज रमाइलो हुनेवाला छ हाम्रो। मेरो कपाल यस्तो किन हो?
राम्रै देखेछ आज त, तर त्यही हो मैले भने जस्तै
यता यता कान्छी, यता यता यता,
लुक नाइस होइन?
गर्नु पऱ्यो होइन।
लुक नाइस होइन?
ल यता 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 फर्क त यता
यसै राखौँ यहाँ।
अँ
बाबु, चिसो हुन्छ छिटो।
हेर्नु न मेरोबाट कस्तो देखिन्छ ल। ए यो त फोटो पो रहेछ। ओके दिदी हेर्नु,
केही स्न्याक्स जस्तो खाने भए खाम के अरे, अहिले भात ढिलो खाने भए भात नै छ रन त रेडी छ, चिकन पाक्नु टाइम लाग्छ।
हामी चाहिँ यहाँ दिदीको यहाँ पुरै भ्लग बन्दैछ होइन।
के खान्न चाहिँ उसँग के खान्न भोक लाग्छ
सो
भनिदिनुहोस् न।
तर योबाट राम्रो आएको क्या है।
अँ त्यो राम्रो त्यो भएर
के अरे? चियासँग के खानु मिल्छ अरू के छ?
के खाने हो?
यही चियासँग त Welcome टीसँग त के खाइहाल्ने हो र?
चिकन।
चिकन अरे।
दुध चियासँग
त्योभन्दा
दुध चिया हो बनाउनु भएको?
होइन, welcome T छ।
होइन, welcome tea आउँछ पहिले।
Garden product, okay?
Thank you so much.
A
Yes, please take one. Thank you so much.
Thank you.
यो माथिको एउटा पात चाहिँ स्टेभिया हो है।
Thank you भन्नु पर्यो। ए हस्, thank you.
ए हो,
या पहिला पात चबाउँदै ड्रिङ्क्स गर्नु होला।
मिठो हुन्छ।
Thank you.
ए तर अफसोस मेरो पात त तल डुबेछ।
होइन चिसो हुन्छ भात। ल
ल हेर्नुहोस् यहाँ टिकटक बनाएको दुईजनाले,
Okay
उता चाहिँ पुरा यिनीहरूको भिडियो खिसखास टिकटक। अब चाहिँ चिया खाइसक्यौँ अनि अब चाहिँ म यता यता देखाउँछु के कस्तो छ भनेर। भर्खरै यहाँ चाहिँ सानो सानो बाख्राहरू आएको थियो। ला म कहाँ बसेको छु यार, मेरो पछाडि त एकदम चिसो भइरहेछ। अनि रिदमले मलाई धकालेको हो। म अब घुम्न जाने है। यतातिर त झन् कस्तो राम्रो रहेछ त।
कता जाने हो त नि यता?
अँ अब हामी चाहिँ यता डुल्ने। मैले हेरेको छु, धेरै उतै नजाऊ है। वाउ, सुसु लाग्यो? सुसु लाग्यो भने त उता टोइलेटमा जानुपर्छ है। लालुपाते अनि हाम्रो रिदम। यता चाहिँ हामी डुल्ने कि रिदम। ए रिदम त्यस्तो गर्नु हुँदैन, भय हुन्छ त्यसलाई नि है। गुड बोय हुनुपर्छ, गुड बोय।
मुनि मेरो अघि के गरेको र?
बिचरा त्यो मुनि मुनि आउँदाखेरि कुकुरले धपाएको के, कुकुरले। हाम्रो चाहिँ यता फुलहरू हेर्नुहोस्। तिमीले चस्मा लगाएनौ? मम्मीले हेर त कति राम्रोसँग चस्मा लाउनु भएको। तिमीले किन नलाइ कि?
यता हेर कान्छी, यता हो, त्यहीँ बस त, त्यहीँ बस त, उयो बस त।
खास त्यहाँ बस्न मन छैन कि यताउति हिँड्ने हो। अनि म चाहिँ अब तपाईँहरूलाई अरू पनि देखाउँछु। यो त छेउतिर नि राम्रो रहेछ कि भाउजू है।
अनि
अँ त्यही त नि, अब उतातिर छेउतिर नि गएर हेर्नु पऱ्यो नि त,
बस्ने उस छ नि
नजारा देखाउनु पऱ्यो नि त यतातिरको। ल म चाहिँ अब यहाँ जाँदैछु। म चाहिँ भर्खरै यो बाटो आएको हेर्नुहोस्।
यो नयाँ बनाउनु भएछ क्या।
ए अँ हुन त स्पेस त किन छोड्ने हो र, भएको स्पेसमा त युज गर्नुपर्छ कि। अब चाहिँ हामी यहाँबाट तल गएर हेर्नुहोस् यहाँ पानी पनि परिरहेको छ, मतलब पानी झरिरहेको भनेको कि उल्टो बोलेछु कि म। ल हेर्नुहोस् साथीभाइ हाम्रो नजारा हेर्नुहोस्, थेबाक नजारा थेबाक।
हेम्जा हो यो, हेम्जा यहाँबाट मणिपाल नै देखिन्छ।
ए हो भाउजू यो बिचको डाँडा चाहिँ के हो त फेरि?
कुन
यो अहिले यो वाला
यो चाहिँ हेम्जा माथिको मिलन चोकको डाँडा के त नि।
ए, त्यो जुन हो कि हामी आएको बाटो हो त्यो?
त्यो बाटो।
ए अँ, यता चाहिँ हेम्जा भयो होइन। अनि यो?
यो चाहिँ लाचोक।
ए, यो तलको के?
अँ, लाचोक।
ए हो, कस्तो राम्रो। यो सबै जग्गाहरू उनीहरूकै हो। यहाँ बारीमा चाहिँ के लगाएको छ अरे। अनि यो चाहिँ कटेज भयो। अनि यो चाहिँ हाम्रो बेलौतीको रुख होइन। अनि यता तोरी। अनि हामी चाहिँ यहाँ तल पनि जान सक्छौँ। हेर्नुहोस् बिस्तारै, कस्तो राम्रो कि नजारा, थेबाको नजारा। अझै तल जान्छु म। जताततै मान्छे मान्छे बस्नु भएको रहेछ। म यो ठाउँमा मलाई यस्तो मजा लागिरहेछ। अब चाहिँ अरू पनि ठाउँमा जान्छु, खिच्छु, देखाउँछु। मलाई के बोल्नै मन लागेन कि आज चाहिँ रमाइलो भएर। तर पनि साथीहरू, नेपालमा पनि यस्तो राम्रो ठाउँ छ होइन, घुम्न आउन सक्यो भने चाहिँ। मैले त तपाईँहरूलाई बिहानै भनेको थिएँ, मलाई चाहिँ अलि घुम्नहरू खासै मन पर्दैन नि त, त्यही भएर। तर आज मलाई चाहिँ यहाँ आएर चाहिँ एकदमै मजा लागिरहेको छ है। बिचरा हाम्रो लालुपाते यस्तो भएछ है। अनि यो भइहाल्यो। अनि हामी चाहिँ यहाँ बस्न पनि सक्छौँ यसरी। कस्तो राम्रो यो बस्ने ठाउँ ढुङ्गाको। अनि यता चाहिँ पुरा कपडा धोएर सुकाइरहनु भएको छ। अनि उता हाम्रो टिम। अब खाना खाइसकेपछि हामी चाहिँ फेरि अर्को अब मन्दिरतिर पनि घुम्न जाने भनेको छ। अनि त्यो त्यतातिर जाँदा पनि देखाउँछु। जस मजा आइरहेछ साथीभाइहरू। हजुरहरूको फोटो सेसन सकिएको छैन? अनगिन्ती हजारभन्दा बढी फोटो खिचिन्छ होला।
यसै भनौँ है ल, बस नि तिमी त्यहाँ।
सबैभन्दा राम्रो भनेको चाहिँ यो जुन रुखमा चाहिँ चराहरू बसिरहेको छ नि, त्यो चाहिँ बबाल भन्दा नि बबाल राम्रो रहेको छ साथीहरू, हेर्नुहोस्।
नरियो बेबी। यसो ल।
कति मेरो त मेरो राजा बन्न गाह्रो।
ल दिदी हजुर यसरी हल्का बसेर राम्रो देख्दो रहेछ क्या। चाहिँ खाना खान जाँदैछौँ होइन, हामीले फोटो खिच्यौँ यतातिरको भ्यूहरू होइन, अनि झुमरमा पनि झुमिसक्यौँ होइन। सो अब चाहिँ मिठो खाना खानको लागि हामी जाँदैछौँ। यो चाहिँ अन्नपूर्ण इको भिलेज हो होइन। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ, तपाईँहरू साथीहरूसँग या बोयफ्रेन्ड गर्लफ्रेन्डसँग
बस्न आउन सक्नुहुन्छ भने।
पिस छ क्या, मलाई चाहिँ राम्रो लाग्यो होइन। सो हजुरहरू पनि जोइन गर्न सक्नुहुन्छ।
मैले चाहिँ भर्खरै थाहा पाएँ। ल इशानजीले भन्नुहुन्छ ल, यो के रे?
यो अमलाको रुख हो होइन। यो चाहिँ यो यस्तो मिठो हुन्छ होइन, घरतिरको अमलाहरू।
यस्तो मिठो त हुँदैन भयो त्यसै।
जङ्गलको सुन्नु ल, यहाँ जङ्गलको भन्दा यो घरमा यसरी राखेको अमला बेस्ट, हाम्रोतिर पनि छ क्या।
तर मलाई थाहा थिएन कि यो अमलाको रुख भनेर, मैले भर्खर थाहा पाएको। मैले धेरै कुराहरू थाहा छैन मलाई। यसो खिचिदिन्छु ल तिम्रो भिडियो।
यसरी फल्दैन त्यो घरमै यसरी नै राखेको क्या।
मस्त मस्त नजारा।
हाम्रो घरतिर पनि त्यसरी बगैँचा छ।
हो,
कहाँ हो नि त।
यता यता यता
ए यता
खाना खानाभित्र हो, त्यहाँ चाहिँ ठिक छ है बस्ने। यो चाहिँ हाम्रो खाना खाने ठाउँ। छ्या प्लिज, जहाँ बसे नि केही हुन्न हौ। आहा, कस्तो राम्रो मयुरको प्वाख। ल अब हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। अब हामी चाहिँ खाना खाँदैछौँ।
हातले खाने हो राजु?
खाना बाहिर।
खाना खाना अघि त के भन्थ्यो अरे?
होइन, म त खाँदिनँ हातले त। अघि हातले खान्छु भनेको अहिले पालिस हेरेपछि मलाई खान मन लागेन। हातले खान्छु
अघि नै सुरुमा त म पुरा हातले खान्छु भनेर पुरा भन्दा त पछि त पलिस हेरेर खान्छ अरे।
अनि अब के खाने त?
फर्सी पनि खाने हो कि?
फर्सी त पकाइ।
मलाई थाहा थिएन त्यसले चाहिँ त्यो समातेर त्यसले टोक्दाखेरि चाहिँ नो नो भन्नुपर्छ भनेर। नो नो भन्यो भने मात्रै चाहिँ त्यसले चाहिँ टोक्दैन रहेछ। तर एकदम राम्रो चाहिँ टोक्यो।
How is the feelings मनदेखिको?
ओ मनदेखिको त कुरै नगरौँ, एकदम बवाल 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 फिलिङ्स भयो।
हो टोक्यो
यहाँ हल्का दुख्यो क्या भन्ने खासै त्यस्तो त होइन, रातो रातो भएछ।
छैन?
साथीभाइहरू हामीलाई एकदम मजा आइरहेको छ। अनि हामीले चाहिँ अर्ग्यानिक खाना खायौँ एकदम टन्न,
अलि यता आएर भनौँ ल। ल भन।
पेट फुट्ने गरेर चाहिँ अर्ग्यानिक हामीले चाहिँ खाना खायौँ। साग थियो, अनि त्यसपछि अब मासु त भइहाल्यो होइन, अचार थियो, अनि सलाद पनि थियो, अनि काउली र आलुको चाहिँ तरकारी, अनि दाल। मैले सबै खाएँ तर दाल चाहिँ खान सकिनँ साथीभाइहरू, किनभने धेरै खाएर कि। अनि उता चाहिँ टिकटक बन्दैछ होइन, अनि उता चाहिँ भाउजूहरू फेरि पुरा सामान प्याक गर्दै हुनुहुन्छ। अब हामी निस्किने हो।